1950मा फिलिपिन्सबाट सुरु भएको डेङ्गु रोग अहिले संसारभरका करिब 128वटा देशमा यसका सङ्क्रमित व्यक्तिहरू छन् र संसारभरिको कुरा गर्ने हो भने डेङ्गुबाट करिब 96 मिलियन व्यक्तिहरूले ज्यान गुमाइसक्नु भएको छ। 400 मिलियन व्यक्तिहरू प्रत्यक्ष रूपमा प्रभावित भइसक्नु भएको छ र 4 बिलियन चाहिँ प्रभावित हुन सक्ने खतरामा हुनुहुन्छ भनेर WHO को तथ्याङ्कले भन्छ। तर नेपालमा चाहिँ यो डेङ्गु रोग कहिलेबाट सुरु भयो, यसको यो डेङ्गुको लक्षण हो र नेपालमा पनि मच्छरले टोकिसके पछाडि डेङ्गु लाग्छ भन्ने त्यो सुरुवात चाहिँ कहिलेबाट भयो?
सदियौँदेखि नै सुरु भएको थियो। सन् 1999मा जब चाहिँ नेपालमा यो जापानिज इन्सेफेलाइटिसको हाई आउटब्रेक भएको थियो, हताहत भएर खास गरेर चाहिँ हाम्रो चाहिँ फार वेस्टर्न नेपालमा बाँके, कैलाली, कञ्चनपुर, त्यसपछि तपाईँको इस्टर्न नेपालमा चाहिँ सुनसरी अनि त्यस चितवन साइडतिर धेरै ठाउँमा चाहिँ यो जापानिज इन्सेफेलाइटिसले चाहिँ धेरै मानिसहरूको मृत्यु, त्यो बेलामा मोर देन 400 केसेस चाहिँ मृत्यु भएको चाहिँ हामीले चाहिँ आँकडा त्यो बेला म नेपाल हेल्थ रिसर्च काउन्सिलमा काम गर्दाखेरि 99 ताका।
सन् 1999 ताका।
र त्यो बेलामा हामीले के भने अचानक चाहिँ त्यो बेला दिल्लीमा पनि डेङ्गी देखिएको हामीले सूचना पायौँ र नेपालमा चाहिँ सायद डेङ्गीले पनि सायद मान्छेलाई प्रभावित पारिरहेको छ कि अथवा डेङ्गीको कारणले पनि मान्छेको मृत्यु भइरहेको हो कि जापानिज इन्सेफेलाइटिस मात्र होइन होला भन्ने हाम्रो, किनभने त्यही प्रजाति जुन लामखुट्टे हो त्यही लामखुट्टेको प्रजातिले नै डेङ्गी पनि गर्छ, जापानिज इन्सेफेलाइटिस पनि गर्छ, येलो फिभर पनि गर्छ, चिकनगुनिया पनि गर्छ र जिका भाइरस पनि सङ्क्रमित गर्ने भएको हुनाले हामीले डेङ्गीको चाहिँ त्यो बेलामा परीक्षण गर्दाखेरि 12.5%, 12.5% मानिसलाई त्यो बेलामा डेङ्गी भाइरल इन्फेक्सन भएको देखिएको थियो 1999मा। र जुन चाहिँ हामीले 2001मा जर्नल इन्स्टिट्युट अफ मेडिसिनमा चाहिँ हामीले प्रकाशित पनि गऱ्यौँ र इन्टरनेसनल फिल्डमा पनि हामीले त्यसलाई प्रेजेन्टेसन पेपरहरू प्रेजेन्ट पनि गरेको थियौँ र गभर्मेन्ट अफ नेपाल स्वास्थ्य मन्त्रालयमा गएर यो आँकडा चाहिँ हामीले यस्तो छ भनेर हामीले त्यो बेलामा चाहिँ रिपोर्ट चाहिँ प्रतिवेदन पेस पनि गरेका थियौँ।